दर्शकवृन्द, हामी चाहिँ यति बेला यो खाँदबारी रङ्गशाला, जुन ऐतिहासिक रङ्गशालाको रूपमा पनि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो, यो रङ्गशालामा छौँ। यो खाँदबारीको फुटबल खेलको हिसाबले खाँदबारी रङ्गशाला व्यवस्थित हुँदै गएको छ। विगतको वर्षहरूमा भन्दा अझै व्यवस्थित रङ्गशाला भएको छ। तीन पोखरी समाज विकास क्लबले विगतका वर्षहरूबाट नै यहाँ आमन्त्रित खेलकुद आयोजना फुटबलतर्फको गरिरहेको छ। यो आयोजनाले यहाँको आन्तरिक पर्यटन प्रवर्धनदेखि लिएर यहाँका खेलाडीहरूको व्यावसायिकता र स्थानीय आर्थिक समृद्धिसँग समेत जोडेर यहाँको खेल आयोजना गरिएको छ। यो ग्राउन्ड गत साल यो प्याराफिटहरू तयार भएको थिएन। यो प्याराफिट तयार नहुँदाखेरि केही समस्याहरू थिए र त्यो समस्या यसपटकबाट भने समाधान भएको छ। यी प्याराफिटहरूसँगै यहाँको आयोजक टिमले यसपटक केही न्यूनतम शुल्क तिरेर अर्थात् केही सहयोग गरेर हेर्न पाउने गरेको व्यवस्था मिलाएको छ। यो व्यावसायिक फुटबल खेलको सङ्खुवासभामै सुरुवात, योभन्दा अगाडि एडभान्स क्लब माने भन्ज्याङले सुरुवात गरेको भए पनि यसपटक तीन पोखरी कपको तेस्रो सिजनमा आएर यहाँ पनि यो पुरा भएको छ। र आज हामी तपाईँलाई यो कार्यक्रमको पूर्व सन्ध्यामा कार्यक्रमको अघिल्लो दिनको तयारीको विषयमा खेल संयोजक झलक कुसुले र वडा अध्यक्ष देवबहादुर पुवारसँग हामीले छोटो कुराकानी गरेका छौँ, त्यो हामी देखाउँछौँ। तपाईँहरूलाई पनि तीन पोखरी समाज विकास क्लबको तीन पोखरी कपको तेस्रो सिजनमा आमन्त्रण गर्न चाहन्छौँ। यहाँबाट हेलिकप्टर चढेर विभिन्न तीर्थधामहरू पनि जान सक्ने व्यवस्था मिलाइएको छ। छेउमा मिनी मेला लागेको छ। मिनी मेलामा आएर रमाउनको लागि पनि सबैजनालाई अनुरोध गर्न चाहन्छौँ। हरेक साँझ ख्यातिप्राप्त कलाकारहरूको उपस्थितिमा पनि यहाँ साङ्गीतिक कार्यक्रम पनि आयोजना हुने जनाइएको छ। यसर्थ मनोरञ्जन, आर्थिक र पर्यटन प्रवर्धनको लागि सबैजनाको एकताको लागि म अनुरोध गर्न चाहन्छु।
यो तीन पोखरी समाज विकास क्लब, आयोजक तीन पोखरी समाज विकास क्लब, तीन पोखरी समाज विकास क्लब खाँदबारी नगरपालिकामा स्थापित क्लबहरूमध्ये मलाई जहाँ पुरानो क्लब हो र यो क्लबले आफ्नो जन्मकालदेखि नै विभिन्न किसिमका सामाजिक गतिविधिहरू, सचेतना कार्यक्रमहरू, विगत सालहरूमा चाहिँ त्यो ब्याडमिन्टन प्रतियोगिताहरू लगायत हामी निर्वाचित भएर आइसके पछाडि 80, 81 र यसपालि 82 3 वर्ष चाहिँ कन्टिन्यू आमन्त्रित पुरुष फुटबल प्रतियोगिता हाम्रो खाँदबारी रङ्गशालामा हुँदैछ। खाँदबारी रङ्गशालामा गर्नुको कारण खाँदबारी रङ्गशाला नै खाँदबारी नगरपालिकाको एउटा गौरवको रङ्गशाला पनि हो। खाँदबारी नगरपालिका स्थापित जब खाँदबारी नगरपालिकाको स्थापित 2053मा भयो, त्यो बेला नै खाँदबारी नगरपालिकामा चाहिँ एउटा खेल ग्राउन्डको आवश्यकता महसुस गरेर तत्कालीन खाँदबारी नगरपालिकाका बढीले खाँदबारी नगरपालिकाले चाहिँ एउटा रङ्गशाला चाहिन्छ भन्ने एउटा कन्सेप्ट लिएर आयो र त्यो चाहिँ हाम्रो यस खाँदबारी रङ्गशाला 7 नम्बरमै चोइस भएको छ। म त्यति बेलाको साथीहरूलाई पनि यो घडीमा सम्झन चाहन्छु। र हाम्रो लक्ष्य भनेको यो माघी मेलामै चाहिँ किन गर्नु पऱ्यो भन्दा एउटा चाहिँ यहाँ विशेष त हाम्रो यो प्रकृतिसँग जोडिएको पर्व माघी पर्व, मगरहरूले मान्ने माघी पर्व, कुमाल जातिले मान्ने माघी पर्व र थारूहरूले मान्ने माघी पर्व लगायत हामी सम्पूर्ण नेपालीहरूले मान्ने माघी पर्वको अवसरमा चाहिँ गर्नुपर्छ भन्ने हाम्रा क्लबको साथीहरूसँगको निर्णय भइसके पछाडि यो तीन पोखरी समाज विकास क्लबको अगुवाईमा खाँदबारी नगरपालिका वार्ड नम्बर 7 सदाबहार लागेर 3 वर्षको कार्यकालमा अहिले चाहिँ यो निरन्तरता भनौँ न 3 वर्षसम्म चाहिँ यो फुटबल चलिरहेछ।
यो प्रतियोगिताले चाहिँ आन्तरिक प्रवर्धनमा कतिको सघाउ पुर्याउँछ जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब खाँदबारी नगरपालिकामा मात्रै होइन, खेलकुद स्वास्थ्यको लागि खेलकुद हुन्छ, राष्ट्रको लागि खेलकुद भन्ने नारा त यो राष्ट्रव्यापी नारा नै रह्यो। त्यति मात्रै नभएर एउटा समाजलाई समृद्धि र एउटा सबलीकरण गर्नलाई पनि एउटा चाहिँ सकारात्मक सोचबाट अगाडि बढाउनलाई पनि खेलकुदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। किनभने खेलकुदमा सहभागी साथीहरू जब मान्छे खेलाडी हुन्छ त्यो मान्छेले अनुशासनका कुराहरू सिकेको हुन्छ, एउटा मर्यादित भएर बस्नुपर्ने भन्ने कुराहरू सिकेको हुन्छ र समाजलाई सन्तुलनमा राख्नलाई आफ्नो भूमिका महत्त्वपूर्ण बनाउने भएको हुनाले पनि यो खेलकुद चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ।
सर्वप्रथम त हामी तीन पोखरी समाज विकास क्लबले खेलकुद, संस्कृति, पर्यटन र समृद्ध समाज हाम्रो अभियान भन्ने मूल नाराका साथ योचोटि हामीले तीन पोखरी आमन्त्रित पुरुष फुटबल प्रतियोगिता तेस्रो संस्करणमा हामी गर्दैछौँ र यो चोटिको हाम्रो गेममा चाहिँ 8वटा क्लबहरू सहभागी हुनेछन्। तीमध्येमा जिल्ला बाहिरका 3वटा र आयोजकसहित जिल्लाभित्रका 4-5वटा गरी हामी 8वटा टिम र जिल्ला बाहिरको चाहिँ पकली फुटबल क्लब, बेलका उदयपुर फुटबल क्लब र एफइएफ विभागीय टिमबाट एउटा गरी जम्मा चुलाचुली, साथमा चुलाचुली पनि हुनुहुन्छ र जम्मा गरी 8वटा क्लब सहभागी भइराख्नु भएको छ। र योचोटि गत वर्षभन्दा अझै हामीले योचोटिको गेमलाई अलिक व्यवस्थापनको तर्फबाट हेर्ने हो भने अझै हामीले हाम्रो तर्फबाट भन्नुपर्दा राम्रो गरेको छौँ भन्ने लाग्छ। किनकि यो खेल चाहिँ अब चाहिँ हामी हाम्रो फुटबल खेल चाहिँ अरूमा मात्रै निर्भर नभइकन हामी आफै पनि गर्न सक्छौँ भन्ने तरिकाले योचोटि हामीले अलिकति फरक ढङ्गले यसलाई अलिकति व्यावसायिक मूलक पनि बनाउनुपर्छ भनेर हामी लागिरहेको छौँ र यसलाई हामीले हाम्रो क्लबले सुरुवात पनि गरेको छ योचोटि। र हामीले हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ बानी गराउँ र व्यावसायिक बनाउँ, फुटबल खेल पनि व्यावसायिक बन्नुपर्छ, हाम्रो जिल्ला हाम्रो जस्तो ठाउँमा हाम्रो जिल्लामा चाहिँ व्यावसायिक बन्नुपर्छ भन्ने उद्देश्यका साथ यो एउटा जबरजस्ती त छैन र पनि हाम्रो दर्शकज्यूहरूलाई, नानीहरूलाई, बालबालिकाहरूलाई हामीले छुट गरेका छौँ। एउटा सानो टिकटको कुरालाई मैले जोडिरहेको छु यहाँनिर। बालबालिकाहरू 60 वर्षभन्दा माथिका अग्रज अभिभावकज्यूहरूलाई पनि हामीले छुट गरेका छौँ र बिचका केही दर्शकज्यूहरू महानुभावहरूलाई चाहिँ एउटा हामीले चाहिँ जबरजस्ती नभएर एउटा सहयोग स्वरूप उहाँहरूलाई चाहिँ सहयोग स्वरूप एउटा बानी गरौँ, फुटबल खेल पनि व्यावसायिक बनाऊँ भन्ने ढङ्गले लागिरहेको छौँ र आजसम्म हामीले आउँदाखेरि यहाँसम्म आइपुगेको छौँ र यहाँसम्म आइपुग्न पनि यहाँहरूको साथ सहयोग छ। यसको लागि पनि म हृदयदेखि नै म संयोजक भएको हैसियतको कारणले गर्दा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
यो टिकट चाहिँ कति रहने कुरो छ?
टिकट सामान्यतया हामीले 50, 100 र 200लाई हामीले अहिले निर्धारण गरेको छौँ र यो टिकट भन्दै गर्दाखेरि र जोड्दै गर्दाखेरि यो चाहिँ फेरि पनि भन्न चाहन्छु, यो चाहिँ एउटा हामी व्यावसायिक बन्नको लागि एउटा सुरुवात हो। यो जबरजस्ती भन्ने कुरा होइन, एउटा सुरुवातको रूपमा हाम्रो फुटबल खेललाई व्यावसायिक बनाऊ भन्ने उद्देश्यले मात्रै हो।
खेलाडीहरूको बिमा पनि गरिएको भन्ने छ नि।
हो, खेलाडीहरूको चाहिँ हामीले प्रति व्यक्ति केही दुर्घटना, खेलको अवस्थामा केही दुर्घटना हुनसक्छ भन्ने गत वर्षदेखि नै यो वर्ष पनि हामीले एउटा खेलाडीको 1 लाखको बिमालाई हामीले जोडिरहेका छौँ।
हस्, केही छ सर?